धन्यवाद दिन चाहन्छौँ। त्यस्तै हटिया बाजामाथि टोल दानकुमारी श्रेष्ठ, हाम्रा बुढाबा हुनुहुन्छ दानकुमारी श्रेष्ठ, उहाँले पनि 100 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। गुदुङमाराका शिक्षक महेश पाण्डे हाम्रो मोहन सरसँग कन्ट्याक्टमा आउनुहोला। उहाँले तपाईँलाई खोजिरहनु भएको छ।
मञ्चमा आउनुहुन्छ, आउनुहोला। अगाडि आउनको लागि म अनुरोध गर्न चाहन्छु।
दुईजना मोटेहरूको प्रतिस्पर्धा चलिरहेको छ।
फ्रेमबाट
ल है, ल है।
सालको पछौरी मेरो, सिरीमा सालको पछौरी मेरो, दाइ सिरी जेलाइमा, दाइ सिरी जेलाइमा, दाइ सिरी जेलाइमा। दाउरा र घाँस मिलेर पात, दाउरा र घाँस मिलेर पात, बहिनी हो जामगेरे आधा, बहिनी हो जामगेरे आधा।
ओहो, भाइ भुइँमा भएछ, कता ल्याइदिन्छ? भाइ त ड्रोन उडान।
एन्टी लाइट गरेर बस्छ।
एन्टी लाइट भयो क्या त?
चौको बनर पाखा, चुलो चौको बनर पाखा, दाइ हो दामगरे आमा, दाइ हो दामगरे आमा, दाइ हो दामगरे आमा, दाइ हो दामगरे आमा, दाइ हो दामगरे आमा।
रेलको बाटो खनी खनी मटर चाइनाले नपतारेर ऐनाले। रेलको
कान्छीले धोएको पछौरीले छोपेको, यो कान्छीले धोएको पछौरीले थोपेको, नपत्याएर ऐनाले। कान्छीले धोएको पछौरीले छोपेको, नपत्याएर ऐनाले। यो कान्छीले छोपेको इन्द्र कमल फुल फुलो, यो कान्छीले छोपेको इन्द्र कमल फुल फुलो, मङ्ग मङ्गी चल्यो बासना। यो कान्छीले इन्द्र कमल फुल फुलो, मङ्ग मङ्गी चल्यो बासना। बहिनी बहिनी आउनुभयो रिपाबारी खन्नुभयो, बहिनी बहिनी आउनुभयो रिपाबारी खन्नुभयो, मङ्ग मङ्गी चल्यो बासना।
हाम्रो यस 2082 सालको रोपाई जात्रा तथा गाई जात्रा हाम्रो पुरानो चालचलन अनुसार सदियौँदेखि चलिआएको यस कार्यक्रमलाई अहिले पनि हामीले निरन्तरता दिँदै आज यस हटियाको हटिया टोल प्राङ्गणमा सम्पन्न गरिएको छ। आगामी दिनमा पनि हामी यस्ता कार्यक्रमहरू सञ्चालन गर्दै जानेछौँ। हाम्रो यस कार्यक्रमको लागि सहयोग र सपोर्ट गरिदिनु हुने उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। साथै र 2082 सालको रोपाई जात्रा, गाई जात्रा हाम्रा सम्पूर्ण कार्यक्रम आजलाई यहीँ स्थगित अथवा समापन भएको घोषणा गर्दछौँ। आगामी दिनहरूमा पनि हाम्रा कार्यक्रम निरन्तर रहनेछन्। त्यसको लागि हामीलाई हजुरहरूको सल्लाह र सुझावको खाँचो छ। हाम्रा कार्यक्रममा के कस्ता कमजोरी भए त्यसमा भाइ बहिनीहरूले हामीलाई अथवा आमा बुबाहरूले यस्तो गर्नुपर्छ भनेर हामीलाई सल्लाह सुझाव दिनुहोला भन्दै हामी आजको कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छौँ। हस्त।